84 यिनीहरूको लागि आउँदै आउँदैन।
कारण
मुकुल ढकाल जस्ता किनारा लागे। जनमत सङ्ग्रह माग्दाखेरि त्यत्तिकै सर्ट गरेर राख्न मिल्छ त? जनमत सङ्ग्रह माग्नु भनेको सानो कुरो हो। 80% भारत विरोधी छन् यहाँ। देश त बचाउनु पर्यो नि। न्यायको यस्तो अपरेसन हुन्छ कि हेरा हेरै हुन्छन् मान्छे। यो चल्दै चल्दैन यो संरचना। म बहुदलको संरक्षक हुँ। त्यस कारणले विद्याजीले क्लेम गर्नु पनि विद्याजी र ओलीजीको मित्रताको विषय, यहाँभन्दा अर्को शब्द म बोल्दिनँ। 24 घन्टाभित्र मात्रै चाल पाउँछन् कि अब सकियो भनेर।
ओलीजीको यो 84 मिसनलाई तपाईँ कसरी लिनुहुन्छ?
यो उडाबडा उटपटाक केही पनि हुँदैन थियो। देशभित्रको माटोबाट अर्थतन्त्र बनाउनुपर्छ अनि निकासी गर्नुपर्छ। त्यो सक्ने क्षमता दिमाग भएका मान्छेसँग सहकार्य गर्नुपर्छ। यी पशुको बुद्धि भएकालेहरूले त्यसले गर्दा त ग्रे लिस्टबाट निक्लिने अवस्थै छैन। 72 घन्टाभित्र राम्रो अपरेसन हुन्छ। यो देशका सबैभन्दा जटिल अवस्था चाहिँ आफ्ना सबै चिज बलात्कार गरिरहेका छन्, ती कुरो ठुलो ठुलो हेरेर बस्ने।
तपाईँ आफ्नो चाहिँ दृष्टिकोण के छ रास्वपाबारे?
मेरो दृष्टिकोण स्पष्ट, कसैले मान्छन् मान्दैन।
यो रवि र रास्वपाबारे।
रवि र रविको पार्टीको विषयमा म भन्दैछु। यो देशका यी अपराधीहरूलाई मेरो पाप लाग्छ, किनभने म देशका लागि बोल्छु। निर्वाचन हुँदा रवि लामिछाने बिनाको निर्वाचन गर्नु भनेको यिनीहरूका केही पनि नहुनु हो। राजा वीरेन्द्रको म्यासाकार हुन्छ भन्ने जुन कसैले सोचेका थिए,
टङ्क सर, धेरै खालका विषयहरू राजनीतिक वृत्तमा, अर्थ राजनीतिक वृत्तमा चर्चामा छन्। मुख्य गरी 2 वर्षसम्ममा पनि नेपाल चाहिँ ग्रे लिस्टबाट बाहिर आउने स्थिति रहेन, मुस्किल भयो भन्ने समाचारहरू आउन थालेका छन्। अब ग्रे लिस्टबाट बाहिर निस्किनु पर्ने अनिवार्य बाध्यता छ नेपाललाई। यदि निस्किएन भने यो ब्ल्याक लिस्टतर्फ जाने, ब्ल्याक लिस्टमा पर्ने जोखिम पनि उत्तिकै रहन्छ भन्ने भनाइ छ। अब 2 वर्षभित्र पनि, 2 वर्षसम्ममा पनि यो ग्रे लिस्टबाट बाहिर निस्किन नसक्ने स्थिति किन आएको हो र मुलुकको अहिलेको आर्थिक जटिलता कस्तो खालको हो तपाईँको दृष्टिमा बताइदिनुहोस् न।
मेरो दृष्टिमा पब्लिकलाई अथवा मिडियम क्लासको र हायर क्लासको मान्छेलाई अर्थ के हो भन्ने कुरो ज्ञानै छैन, जरुरी छैन। जसलाई महसुस हुन्छ त्यसले नै फिल गर्ने हो। उनीहरूसँग चल पुँजी आइरहेछ, विदेशबाट डलर आइरहेछ, अब सामान विदेशी सामान खरिद गर्न प्रशस्त पुगिरहेछ, भन्सार आइरहेछ। तथापि पनि राजस्वले देशलाई नचलेको अवस्था चाहिँ गत 10 वर्षदेखि देखिरहेछ कि त्यतिखेर स्पिडली 50 अरब मात्रै ऋण हुन्थ्यो भने अहिले वार्षिक 300 अरबको ऋण आइरहेछ। त्यसले गर्दा त ग्रे लिस्टबाट निक्लिने अवस्थै छैन। ग्रे लिस्टबाट निक्लिन हामीले करिब करिब 400-500 अरबको बेच्नुपर्छ, बेच्न सुरु गरेको देखाउनुपर्छ अथवा प्रडक्सन त गर्नुपर्छ। त्यो दिमाग भएका मान्छे त यहाँ त छैनन्। केही मान्छे छन्, कोठामा छन्, विद्वान छन्, डक्टरको सर्टिफिकेट ल्याएका छन्, फिल आउन त तयार छैनन्। फिल आउने कुरो 2075 सालदेखि वर्तमान एडहक प्रधानमन्त्री केपी ओलीलाई को कन्फर्म मिनिस्ट्रीमा दिएको छ र अहिले आएका युवराज खतिवडाका अर्थमन्त्री हुँदादेखिलाई यिनीहरूले लिएर आएर ब्ल्याकको अर्थनीति नै हरेक ब्याङ्कमा फिट गरिसकेका छन्। ब्याङ्क नै कोल्याप्स भएर अबको 2-3 वर्षमा करिब करिब 2-4वटा ब्याङ्कभन्दा बढिरहने स्थिति छैन। त्यस कारणले ग्रे लिस्टबाट निक्लिने त अवस्थै छैन। यिनीहरू ब्ल्याक लिस्टमा पुग्ने अवस्थामा पुगिसकेको अवस्था छ। त्यसको चाहिँ सल्युसन भनेको अहिलेका अपराधीहरूको माननीय केपी ओली अथवा माननीय पुष्पकमल दाहाल र शेरबहादुरजीहरूलाई चाहिँ अपरेसन गर्नुपर्ने स्थिति छ। देशको अहिलेको जटिल अवस्था भनेको जटिल किसिमको रोग र 3-4वटा मिसिएको क्यान्सरको रोग लागेको छ। त्यो अपरेसन बिना हुँदैन र यहाँका मान्छेहरू हाम्रा राजनीति गर्ने र सञ्चार क्षेत्रका साथीहरू चाहिँ मेडिकल ट्रिटमेन्टमा जाने, निर्वाचन गर्ने अनि 84 आउने अनि 84ले दिने भनेर लागेका छन्। 84ले दिने भन्ने कुरो 2-4 दिन चाहिँ यसो सोमरस खाने अथवा विभिन्न प्राणीको चोक्टाहरू 2-4वटा चुस्नको लागि मात्र हो। त्यो त्यहाँ पुग्छ भन्ने अवस्थामा अब देश छैन।
टङ्क सर, तपाईँले यसो भन्दै गर्दा नि अपरेसन नै जरुरी छ, यो चाहिँ होल सर्जरी आवश्यक पर्यो भन्ने तपाईँले कुरा गर्दै गर्दा यो अपरेसन कसरी हुन्छ, कहाँबाट हुन्छ, कसले गर्ने, यो बताइदिनुहोस् न।
त्यो चाहिँ अपरेसन
अपरेसन सेनाले गर्ने कि अदालतले गर्ने कि जनताले गर्ने कि अन्य प्रतिपक्षी राजनीतिक दलले गर्ने कि कसले गर्ने त? यो अपरेसनको डाक्टर को हो भन्ने नै अहिले टुङ्गो भएन के।
यो डक्टर यो यसको अपरेसन भनेको हो, यसको डक्टर तपाईँले रोग लागेपछि त्यहाँ गएर कुन डक्टरले अपरेसन गर्छ बिमारीलाई थाहा हुँदैन र थाहा हुनु पनि हुँदैन।
यो सङ्क्रमणको डाक्टर को हो?
र बिरह तेरो यो चिरिन्छ, यसरी फोरिन्छ, मुटु कलेजो यसरी निक्लिन्छ, यहाँ राखिलिन्छ भन्ने कुरो होइन, भन्नै हुँदैन। र अपरेसन तपाईँलाई 72 घन्टाभित्र राम्रो अपरेसन हुन्छ। तपाईँलाई फेरि पनि म 2063 साल वैशाख 11 गते लिएर जान्छु म। त्यो करिब करिब 9 गतेदेखि त्यो अपरेसन फेजमा गएर राजा गणेन्द्रको घाँटीमा डोरी लाएर त पढ्छस् कि त जान्छस्, दुईवटा कुरा मात्रै हो। त्यस कारणले ऊ जान चाहेनन्, तर उनी बोलिदिए। त्यो संसद भनेको मरेको चिज ल्याएर उभ्याइदिए। तिनी मरेका चिजका फ्रेमवर्कमा अहिले काम गरिरहेका छन्, त्यही काम गरिरहेका छन्। भनेपछि अबको पासो लाग्ने मान्छे भनेको दुईवटा संस्थाका मान्छे मात्रै मान्छे हुन्। त्यो एउटा न्याय दिने, एउटा भूगोलको रक्षा गर्ने। अब यहाँभन्दा अर्को पदको नाम नलिराखौँ। यो देशका सबैभन्दा जटिल अवस्था चाहिँ आफ्ना सबै चिज बलात्कार गरिरहेका छन्, ती कुरो ठुलो ठुलो हेरेर बस्ने, हेर्नु नहुनु पर्ने मान्छे यिनीहरू दुईवटा संस्थाका मान्छेहरू हुन् र हेरेका छन्, उनीहरूलाई थाहा छ, उनीहरू सक्दैन, लाचार छन्। मर्नै डोरीमा झुन्डिन लागेपछि चाहिँ मर्नुभन्दा बौलाउनु निको हामी गर्छौँ भन्ने जान्छन्, त्योभन्दा अगाडि गर्दैनन्। किनभने
भनेपछि अब त्यही संस्थातिर फर्किनुको विकल्प भएन मान्छेले, नागरिक।
त्यो विकल्प अरूसँग यहाँ कराएर त दसौँ हजार तपाईँको कति खर्च भएको थियो 63, तपाईँ केटाकेटी नै हुनुहुन्छ आजभन्दा 15।
यसको राजनीतिक समाधान निस्किने स्थिति चाहिँ छैन।
हो, राजनीतिक समाधान नै त्यही हो। तपाईँको न्यायिक समाधान हुन्छ। यहाँ कुनै सैनिकले कु गरेर बुट हालेर होइन कि न्यायिक सोल्युसन मार्फत नै तपाईँलाई 200-400मा जना मान्छेलाई कागज पुग्ने गरी अहिले सानो कागजलाई मन लागेर राखिदिए रविजीलाई, नराखेको भए हुन्थ्यो। रविजीलाई नराखी बाहिर यो के अरे 5 वर्ष 10 वर्ष चलाए हुन्थ्यो। यिनीहरू बेकुफ हुन्, दिमागै नभएका हुन्। र त्यस कारणले अबको सोल्युसन भनेको त्यही संस्थाको घाँटीमा डोरी लाएर तिमी बोल त भनेपछि तपाईँलाई लगेर बिना दोषमा 3 वर्ष थुने पनि हुन्छ। अधिकार त त्यो एउटै हो नि त, अरूले त गर्न सक्दैनन्। ऊ गरिरहेको छैन, ऊ चाहिँ उसको चाहिँ ट्वाइसी भएर बसेको छ। ट्वाइसी भएर बसेकोलाई त तपाईँले त तपाईँ मर्नुहुन्छ त मर्छस् भनेपछि मात्रै जाग्नुहुन्छ। त्यो चिज कसले गर्ने, कसले गर्ने, कति घन्टामा गर्ने, घन्टा चाहिँ तपाईँ 15 दिनभन्दा बढी लाग्दैन। स्मुथली नेपालमा कुनै जिम्दा मान्छे दुईटा मान्छे आएर टङ्कजी म के सघाउनु पर्यो।
ठिक छ टङ्कजी, यो एउटा कुरा हो कि बुद्धिजीवीसँग छलफल गर्ने, बौद्धिक पङ्क्तिमा कुरा गर्ने त हाम्रो कल्चरै छैन, प्रवृत्ति नै छैन, कोही पनि त्यो सोध्न पनि आउँदैन, जवाब दिएर यहाँ उत्तर दिएर सुझाव दिएर साध्य पनि छैन। तर टङ्कजी, एउटा कुरा के हो भने राजनीतिक ढङ्गले नै विकल्प दिन्छौँ हामी यो प्रवृत्तिको भनेर आएका हुन् नि त रासोपा, यी स्वतन्त्रहरू भनेकाहरू, अन्य स्थानीय दलमा स्थानीय निकायमा आएका स्वतन्त्रहरू पनि विकल्पको रूपमा आवाजमा जन्मिएका चिजहरू हुन्। एउटा राजनीतिक शक्तिकै रूपमा स्थापित भयो राष्ट्रिय स्वतन्त्र पार्टी। तर यी विकल्प दिन्छौँ भनेर आएकाहरू पनि विकल्पको मापदण्डमा या विकल्प दिने हैसियतमा उभिन सकेनन् भन्ने अहिलेको गुनासो पनि छ, एक खालको आलोचना पनि छ। तपाईँ के देख्नुहुन्छ यो रासोपाको अहिलेको वर्तमान अवस्था कस्तो खालको हो र रविको विषयसँग किन सिङ्गो रासोपा त्यता केन्द्रित भइराखेको छ, रवि केन्द्रित भइराखेको छ, बताइदिनुहोस् न। एउटा पार्टीको नेता कुनै आरोपमा जेलमा पर्यो, कानुनी उपचारको बाटो चलिराखेको छ, त्यसलाई स्वीकारेर अरू राजनीतिक गतिविधिलाई निरन्तरता दिएको भए पनि हुने रासोपाले, तर समग्र रासोपा नै एउटा अनुसन्धानको विषय, कानुनी उपचारमा गइराखेको विषयमाथि केन्द्रित भएर राजनीतिको मूलभूत एजेन्डाबाट बाहिरियो, टाढा गयो भन्ने खालको अहिले आलोचना पनि छ रासोपाबारे। तपाईँ आफ्नो चाहिँ दृष्टिकोण के छ रासोपाबारे?
मेरो दृष्टिकोण स्पष्ट, कसैले मान्छन् मान्दैन।
रवि र रासोपाबारे?
र रवि र रविको पार्टीको विषयमा म भन्दैछु। रवि लामिछानेलाई दोस्रो दिन प्रधानमन्त्री अफर गर्ने मान्छे म त्यो पुस 11 गते गएर त्यसको 7 दिन पछाडि तिमीहरू दुईजना मिलेर कोही प्रधानमन्त्री हो भनेर राजनाथ लिन्देला भनेर मैले हिजोको मेरो क्लिपमा भन्दा चाहिँ यिनीहरूलाई यो देशका यी अपराधीहरूलाई मेरो पाप लाग्छ, किनभने म देशका लागि बोल्छु। र यिनीहरूका मान्छे किन गए भन्दाखेरि त्यो रविकै बलमा पैसा पनि जम्मा भयो, पैसा बिना त केही हुँदैन।
होइन, ठिक छ, त्यो
रविजी जुन कि
रवि त रवि मात्रै होइन, ऊ त सामदाम दण्डभेद हो वास्तवमा।
रवि मात्रै होइन, सबै चिज उसका भएको हुनाले त्यो क्षमता भएका मान्छेहरू कोही पनि भएनन्। मुकुल ढकाल जस्ता किनारा लागे अनि त्यहाँ बल मात्रै छ।
दीपक बोहरा जुन पुरानो दीपक बोहरालाई भनिन्छ नि, दीपक बोहरा फेरि पनि रविजी कहाँ दीपक बोहरै छन्। उनी यस्तो ढेट मान्छे छन् कि मैले गृहमन्त्री हुँदा अलिकति त्यहाँ भेट गर्न खोजेँ, दिएनन्।
ठिक छ, यो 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 समग्र यिनको राजनीतिक कुरा चाहिँ चिरफार गरौँ।
होइन, राजनीतिकै कुरो भनेपछि यिनीहरू राजनीतिमा रवि लामिछाने बिनाको निर्वाचन 84 हुन्छ भयो भने हुन्छ त, निर्वाचन हुन्छ भन्नेमा तपाईँ 1% मात्रै राखिदिनुहोस्। निर्वाचन हुँदा रवि लामिछाने बिनाको निर्वाचन गर्नु भनेको यिनीहरूका केही पनि नहुनु हो। र फेरि पनि यिनीहरूसँग त सबै चिज हुन्छ, गर्न सक्यो भने ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा आइसकेन भने निर्वाचन भइहाल्यो भने फेरि पनि यिनै हुन्, केही चलेन भने फेरि पनि शेरबहादुर र केपी ओली नै हुन्छन्, अरूको उसलाई खोज्दैनन्। र यो चिज हतारो मिस्टर माननीय प्रचण्डजीलाई पनि छ, किनभने उनी फेरि जोड्दैछन्, खानेकुरो जाने हो नि त यो त, देश बनाउने होइन कि त्यहाँ बसेर सफ्ट डेकोरेट कसरी गर्ने भन्ने मात्रै हो नि त। त्यो कुरो त हामीले प्रष्ट देखाएका छौँ। त्यस कारणले यसको एकमात्र सल्युसन भनेको धेरै देशमा भएका छन् र हुन जरुरी छ। तपाईँलाई मैले 2075तिर लिएर जान्छु, शेख मुजिबर रहमानलाई जसरी सटाए नि र त्यो करिब करिब तपाईँको 15 वर्ष चल्यो, 15 वर्ष होइन 20 वर्ष चल्यो, 20 वर्ष होइन 7 75 7 32 वर्ष चल्यो। त्यस्तै यहाँ त्यति ठुलै अपरेसन, त्यो मेसाकार त्यो सरकार प्रमुखलाई मार्नुपर्छ भन्ने चाहिँ होइन, यहाँको जस्टिस बोलिदिने मात्रै जस्टिसले उसले पाएको अधिकार बोलिदिने अवस्था सिर्जना गर्न जबरजस्ती गर्नुपर्छ यहाँ। अब कुनै उसले छैन, किन त्यो ठुलो दिमाग भएका मान्छे म यहाँ आइपुगेँ अब मलाई केही गर्दैन, म निर्णय गरेपछि त सकिन्छ नि, भोलि जसो होस् भन्ने खालका आँट गर्ने मान्छे छैनन्। र उनीहरूको मृत्यु भइया त्यहाँबाट जाने मात्रै भयो भने मात्रै उनीहरू बोल्छन्, त्यो बोल्नुको विकल्प छैन। जे जे गरेर पनि यहाँको 20,000 मान्छे अहिले अदालतको विरुद्धमा त्यहाँ बोले भने पनि लाठी खुकुरी हुन्छ। अस्तिको जस्तो त्यो रिगललाई छोडे जस्तो अथवा हाम्रो चाहिँ रञ्जन कोइरालालाई छोडे जस्तो यसो केही गरेर दोहोऱ्याएर यिनीहरूले छोड्दैन, दोहोऱ्याउनु पनि पर्दैन, सिलसिलेमा छ ती कुरा सिलसिलेमा बोल्न 4 दिन पनि लाग्दैन उनीहरूलाई। र यसको विकल्प फेरि अर्को कुरो जबरजस्ती जाने होइन, संविधान सभाको पुनर्बहाली गरी संवैधानिक सभामा जन्म सङ्ग्रह तोक्नुपर्छ सर्वोच्च अदालतले। त्यो जन्म सङ्ग्रहले के के दिने हो भनेर उनीहरूको नोट जान्छ सर्वोच्चमा, त्यो दर्ता भइसकेका छ एक वर्ष अगाडि नियर एबाउट। त्यो कुरो उसले बोलिदिनेपछि जनताले छाप लागिसकेपछि सबै चिज खसी हुन्छन्। जनताले बोलेको जानुपर्छ, जनताका कुरा जनताले बोल्न पाएका छैनन्। 48 सालदेखि यिनीहरूलाई पदमा मात्रै छाप लगाइदिएको छ। मेरा देशमा कति संसद चाहिन्छ, मेरा देशको अर्थतन्त्र के हो अनि के के बनाउने भन्ने कुरो त जनताले एकचोटि छाप लाउन पाउनु पर्यो नि त। जन्म सङ्ग्रह माग्दाखेरि त्यत्तिकै सर्ट गरेर राख्न मिल्छ त? जन्म सङ्ग्रह माग्नु भनेको सानो कुरो हो, देशमा एउटा सक्षम नागरिकले मात्रै बनाउने बोल्ने कुरो हो र लेख्ने कुरो हो, त्यो उनीहरूले भोलि बोल्नुपर्छ कि जन्म सङ्ग्रहलाई ठुलो फर्मद्वारा संवैधानिक इजलासमा बहस गर्नुपर्ने कुरो सर्ट गरेर राखेका छन् भन्ने तपाईँले कहाँबाट निकाल्नुहुन्छ? जनताले दिने निकास भनेको हुल भनेर लाठा खुकुरी जसले बित्छ खुकुरी, त्यो 20औँ शताब्दीको 17औँ शताब्दीको लडाइँ त होइन नि त। अहिले त न्युक्लियर जमानामा ऐनको र संविधान ऐन कानुनको पालना गर्नु चाहिँ न्युक्लियर हो अहिलेको उसमा, त्योभन्दा अर्को निकास हुनै सक्दैन जो जो जाउन्।
तर टङ्क सर, अब यतापट्टि तपाईँले भन्नुभयो अलि पृथक खालको निकासको कुरा गर्नुभयो तपाईँले, दिगो ढङ्गको हुनु पर्यो, जनताले हरेक कुरामा निर्णय गर्न पाउने वातावरण जनमत सङ्ग्रहद्वारा बनाउनु पर्यो, त्यो काम अदालतले नै गर्नुपर्छ भन्ने तपाईँको कुरा रह्यो। तर अब दलहरू यतापट्टि छलफल गरिराखेका छैनन्, दलहरू त 84को तयारी गरिराखेका छन् र 84मा पनि हुने काङ्ग्रेस एमालेकै सरकार हो, मन्त्री फेरिएला, प्रधानमन्त्री अर्को फेरिएला पात्र, तर बन्ने काङ्ग्रेस एमालेको सरकार हो, यो स्थायित्वका लागि हो र यो नै स्थायित्व हो भनेर केपी ओलीजी बोलिराख्नु भएको छ।
होइन केपी
अब 84 बारे उहाँहरू छलफल गर्दै हुनुहुन्छ, 84मा पनि हुने यही हो भनेर एक खालको चुनौती पनि दिइराख्नु भएको छ। ओलीजीको यो 84 मिसनलाई तपाईँ कसरी लिनुहुन्छ र काङ्ग्रेस एमालेको समीकरणको सम्भावना 84सम्म या 84 पछि पनि जाने भन्ने कुरा जुन छ यो कति सम्भव छ, यसले कति फलदायी परिणाम दिन्छ तपाईँको विचार?
होइन, कति सम्भव त तपाईँको चुनाव सकिँदै अब चाहिँ केपी ओलीको ठुलो दल नभएपछि काङ्ग्रेससँग पनि सहकार्य हुन्छ भनेर रिजल्ट पूर्ण नआई भनिएर हिँड्या हुन् माननीय केपी ओली। नटेरेपछि शेरबहादुर नै अहिलेसम्म प्रधानमन्त्री हुन्थे, यिनी बुद्धि भएका त होइन। किनभने लु त केपीजी आउनुहोस् भने भए यो उडापडा उटपटाक केही पनि हुँदैन थियो, काम पनि केही पनि हुन्थ्यो, लुट्ने काम हुन्थ्यो, यिनीहरू बनाउने काम त छैन नि। देशभित्रको माटोबाट अर्थतन्त्र बनाउनुपर्छ अनि निकासी गर्नुपर्छ, त्यो सक्ने क्षमता दिमाग भएका मान्छेसँग सहकार्य गर्नुपर्छ यी पशुको बुद्धि भएकालेहरूले। र उनीहरूले देखेको सपना गलत होइन, तर 84 आउँदै आउँदैन, यो गनेर राख्नुहोस्, 84 यिनीहरूको लागि आउँदै आउँदैन।
कारण
किनभने तपाईँ अब 1-1.5 वर्षभित्रमा तपाईँ ब्ल्याक लिस्टमा जानुहुन्छ, 26मा तपाईँलाई विकासशील राष्ट्रमा प्रमोसन हुनुहुन्छ, झन् सुविधा बढ्छ। अहिले नै 0.75 को ब्याज चाहिँ 1.5मा ब्याज गइसक्यो, वर्ल्ड ब्याङ्क एडिबीले लगाइसक्यो। भनेपछि यिनीहरू कहाँ सस्टेन गर्न सक्छन् र? तपाईँ घरमा चारो भेला गर्नुहुन्छ र म यहाँ बिहे गर्छु फलानाको, घरमा चारो खाने बेला छैन, छोराछोरीको बिहे गर्ने कुरो गरेर हुन्छ र? यिनीहरूका कुरा त त्यही नै हुन्। त्यस कारणले जे देखेका छन् अलिकति हट्टी अथवा केही नसोची बलका भरमा हिँडेका हुन् माननीय केपी ओली। र सद्दाम हुसेन मैले धेरै दिन अगाडि तपाईँका मैले भनिदिएको थियो, डाक्टर यो चाहिँ सद्दाम हुसेन, इदी अमिन अथवा यिनी चाहिँ लिबियाको कर्ने गद्दाफीको मुडमा हिँडिरहेछन्। त्यो मुडमा र देख्ने मान्छेले गरिदिने मान्छेले पनि काहीँ यहाँ फ्याक्ट वस्तु त आएको छैन र यिनीहरू बचिरहेछन्। फ्याक्ट वस्तु र फ्याक्ट ठाउँमा पुग्ने बित्तिकै त्यो बटन यसो थिच्ने बित्तिकै त्यो 24 घन्टाभित्र तपाईँले एउटा कुरो उपामा लायो, त्यसलाई कुनै अर्को भन्नु हुँदैन त। मैले माने राजा वीरेन्द्रको म्यासाकार हुन्छ भन्ने जुन कसैले सोचेका थिए तर कसैले तयार गरिदिएका थियो भन्ने पनि सुन्ने आमा आउँछ, शङ्का पनि गरिन्छ तपाईँ हामी। त्यस्तै यिनीहरू जानेमा यिनीहरूलाई राखिदिन्छ कि तपाईँ हुन सकोस् केपी ओली भारत भ्रमण गर्न रोकियोस्।
होइन, त्यो पनि आइरहेछ अहिले। भारत भ्रमण यो नहुने खालको सङ्केत पनि अहिले आइराखेको छ भनेर चर्चा नै सुरु भइसक्यो। मोदीको चीन भ्रमण पछि मात्रै भ्रमण हुने भन्ने खालको ढङ्गले भ्रमण।
होइन, त्यो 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 त कटिसक्यो। उनीहरूको उसले चाहिँ आजतकले भनिसक्यो 16 र 17 भनेको मसान्तको दिन र भोलिपल्ट उनीहरूको चाहिँ त्यो 16 17 होइन 18 20 22 को कति हो, यो स्थक गरेर त्यहाँ जाँदैन उनीहरूको भनिसके। उनीहरूको यहाँको
तर अब यो भ्रमण नहुन सक्ने सम्भावनाबारे पनि मान्छेहरू भनिराखेका छन्।
होइन भ्रमण सङ्केत होइन, त्यो त वर्क भइरहेछ विभिन्न ठाउँमा।
तपाईँले पनि यो सङ्केत गर्नुभयो,
त्यो वर्क हुने बित्तिकै यो 20-22 गतेसम्म त्यो वर्क हुने बित्तिकै सिधा रोकिन्छ, सकिजान्छ। कसैले रोक्नै पर्दैन, उसले रोक्नु पर्दैन, अटोमेटिकली रोकिन्छ। यहाँ
ओलीको भ्रमण हुँदैन,
ओलीको भ्रमण तपाईँ राख्नुहोस् 90% हुँदैन,
भारत भ्रमण हुँदैन। यसको अर्थ के?
भारतमा हुँदैन। उसका कारणले होइन, नेपालका कारणले, उनीहरूका कारणले, देशका समस्याका कारणले, उसका कारणले होइन। फेरि अर्को अर्थ लाग्ला यहाँका नेपालीहरू त 75% भारतमा डिपेन्डेन्ट छन्, 75-80% भारत विरोधी छन्। यहाँ को हुन् भनेर भन्दिनँ म। यहाँको जड समस्या भनेको 80% मान्छे भारत डिपेन्डेन्ट छन् र 70% अनि 80% भारत विरोधी छन् र केही पनि आउँदैन, मास्टरको समर्थन छ यहाँ र देश सकिसकेको अवस्था छ। देश त बचाउनु पर्यो नि, देश बचाउने सहितै यो सबै चिजबाट बच्छ, त्यसको कुनै ऊ होइन। र ती कुरा मैले अब तपाईँको मिडियामा ठ्याक्कै बटन बटन भन्न पनि तपाईँले पनि रुचि राख्नुहुन्न, म पनि तपाईँको रुचिभन्दा बाहिर गएर बोल्न सक्दिनँ। म बोल्ने हिसाब किताबमा मिलाएरै बोल्नुपर्छ। त्यस कारणले देशको अपरेसन भनेर नन ब्लडेड अपरेसन है, फेरि तपाईँ ब्लडेड भन्नु होला, यो न्यायिक अपरेसन हुन्छ। यहाँ न्यायिक यस्तो अपरेसन हुन्छ कि हेरा हेरै हुन्छन् मान्छे र खुट्टा समाउनु कुनै मान्छे त्यो अपरेसन गर्ने कोर्समा गएर खुट्टा समाउनु पुग्छन् 24 घन्टाभित्र। हामी त केही पनि होइन, हामीलाई बचाइदिनु
यहाँ समाधानका लागि, निकासका लागि न्यायिक अपरेसन हुन्छ।
जाऊ डाक्टर।
ठिक छ, यो कसरी हुन्छ आगामी दिनमा देखाउँला, तपाईँको एउटा विश्लेषण हो। तर 84 नआउने कारण पनि भन्नुभयो तपाईँले, ब्ल्याकलिस्टेड हुने बित्तिकै 84 नआउने कुरातिर जान्छ विषय भन्नुभयो। यसमा पनि बलियो तर्क छ, अर्थ छ।
मैले यसमा थप प्रश्न पनि गरिनँ। तर अब यो बारे दलहरू थाहा पाउँदैनन् त यस्तो स्थितिबारे?
उनीहरू त ए बाबा हामीहरूको विकल्पै छैन, हाम्रो भन्दा अरू कसले के गर्छन् त? काङ्ग्रेसै हो। तपाईँलाई फेरि पनि भनिदिन्छु, अर्को सानो विश्लेषण गरिदिन्छु। काङ्ग्रेस एकदम 0 सिट आयो, 20 लाख भोट आउँछ, अरूको जस्तो होइन। जस्तो प्रचण्डजीको 12-13 लाखमा आएर एकैचोटि 29 लाखबाट खुम्चियो नि, त्यो होइन। काङ्ग्रेस 18-20 लाख आउँदाखेरि 4वटा सिट आउँदैन, तर 18-20 लाख भोट आउँछ, त्यो कटाउन सक्दैन। एमालेको जति नै बल गरे पनि उसको पनि 16देखि 18 उसको पनि भोट आउँछ। रह्यो अब चाहिँ तपाईँको करिब करिब 40 लाख, यहाँको फेरि कास्टिङ हुने भोट भनेको 1-20 बढी गर्दाखेरि 1-20बाट 40 गयो भने तपाईँको रहन्छ 80। 80बाट कुनै एउटा उसले चाहिँ 25देखि 26 हजार भोट ल्यायो भने राम्रो सङ्ख्यामा लिएर आउँछ। तर यो चल्दैन, यो चल्दै चल्दैन। यो संरचना जुन संवैधानिक संरचना बहुदल चल्छ, बहुदलको विकल्प छैन। म यसको विषयमा बोल्दिनँ, बोल्नै हुँदैन। म बहुदलको संरक्षक हुँ। हुन सकोस् स्थायी सरकार प्रमुखको पनि म धारणा राख्छु, यो यहाँभन्दा यसमा व्याख्या गर्दिनँ। स्थायी सरकार प्रमुखको पनि म लबिङ गर्छु, सोध्छु, थिङ्क गर्छु, र को हुन्छ भन्ने कुरो त्यो खोजेर हुन्छ। म अहिले जो अगाडि लागेका छन्, म राजा हुने, फलानु हुने, नाति हुने, छोरो हुने, अब चाहिँ के बाउ हुने, यस्ता कुरा भन्दा म धेरै टाढा पनि छैन, नजिक पनि छैन।
ठिक छ टङ्क सर, ठ्याक्कै जाँदा जाँदै एउटा बताइदिनुहोस्, जुन खालको सङ्क्रमण छ अहिले दलहरूभित्र, चाहे त्यो सत्ता पक्षमा भन्नुहोस्, चाहे प्रतिपक्षमा, चाहे माधव नेपाल र झलनाथको झगडा भन्नुहोस्, चाहे माओवादीभित्र प्रचण्ड र जनार्दनको झगडा भन्नुहोस्, चाहे एमालेभित्र विद्या भण्डारी र ओलीको झगडा भन्नुहोस्, चाहे बदनाम मन्त्री परिषदका मन्त्रीहरू भन्नुहोस्, चाहे संवैधानिक समितिका पदाधिकारीहरूको कुरा गर्नुहोस्, त्यसमध्ये एउटा त हिजो मात्रै राजीनामा दिनुभयो रामहरि खतिवडाले कुलिङ पिरियडको विषयमा। मैले यो किन जोडेको भन्दा यो सङ्क्रमणको चित्र होइन, गन्जागोल अस्थिरता र अस्तव्यस्तताको चित्र प्रष्ट होस् भन्ने हिसाबले यो जोडेको हो, नाम नभए नजोडे पनि हुने हो। त यस्तोभित्र तपाईँले भनेको अपरेसन कहिलेदेखि सुरु हुन सक्छ? यो निकासको बाटो कहिलेदेखि सुरु हुन सक्छ यो अस्तव्यस्तताभित्र?
तपाईँलाई अपरेसन भएको घडीदेखि त्यो सफ्ट अपरेसन फेरि पनि भनिसकेँ मैले, त्यो नन ब्लडेड अपरेसन हो।
होइन, त्यो बुझियो, तपाईँले भनिसक्नुभयो।
अनि त्यो भइसकेको भोलिपल्टदेखि अलिकति उनीहरूका मान्छे सडकमा आउन सक्छन्, विशेष गरेर तिनवटाका
काङ्ग्रेस, एमाले, माओवादी।
माननीय केपी ओली, माननीय शेरबहादुरजी, माननीय पुष्पकमल दाहालजी। रह्यो यिनीहरू भित्रको द्वन्द्व के हो भनेर बुझ्नु अहिले पनि तपाईँहरू जस्ता युवाले बुझिदिँदा हुन्छ। त्यहाँको भित्रको तर कसले खाने, त्यो नेतृत्वलाई पालो गरेर दिनु पर्यो नि खान। एकछिन लागि जनार्दनै भनौँ, जनार्दनको नजिकमा अर्को पालो गरेर दिनु पर्यो नि, उसले तपाईँहरू सरकार नि, उसले त सहेन, उसको नेतृत्वको जरुरत। त्यस्तै ओलीजीकोमा पनि भएको त्यही हो। विद्याजी त झन् अब त्यति ठुलो दर्शन भएकी मान्छे त होइनन् उनी। त्यस कारणले विद्याजीले क्लेम गर्नु पनि विद्याजी र ओलीजीको मित्रताको विषय, यहाँभन्दा अर्को शब्द म बोल्दिनँ, मित्रताको विषय तुलना गर्ने गरी थिएन। अनि अलिअलि विद्याजीले हेपेको पनि होला। अनि ओलीजीमा के परेको छ भने, ए तँलाई लगेर राख्ने त म त्यहाँ, तिमीलाई, तिमी यस्तो, म किन पछि हट्ने भन्ने त्यो हो पनि। त्यहाँ लगेर राख्ने काम गरेको जहाँ जहाँ पुर्याए त केपी ओली, माननीय केपी ओलीले नै पुर्याएको हो। त्यो उनीहरूका भित्रको द्वन्द्वलाई राष्ट्रको विकास अथवा जनताको रूपमा लानु भन्दाखेरि उनीहरूबाट आश्रित मान्छेहरू बढी लालायत भएर उनीहरूको व्याख्या गरेर हिँडिएका र अहिलेका मिडियाहरू त गुजारा गर्न नसक्ने स्थितिमा सबै छन्। 3 महिनाको महिनावारी जागिर चाहिँ 90 दिनको महिना हुन्छ अरे तपाईँहरूका भन्ने पनि धेरै कुरा सुनिन्छ यहाँ, नसुनेको होइन। त्यो अवस्थाको जन्जाल भइसकेको छ मिडिया। अनि अलिअलि भए त बोकेर हिँड्छन्, भएकै मान्छेहरू उनीहरूसँग अनिकाल त छैन नि त।
होइन, यो ठिक छ, त्यो विकृत अवस्थाको चित्रण तपाईँले पनि गर्नुभयो, नागरिकको असन्तुष्टि पनि त्यसैमा छ, दलहरूभित्रको खान्ते पिन्तेले नै आजको निराशा र आक्रोश पैदा गरेको हो भन्ने कुरामा कुनै प्रश्न छैन। तर मैले भनेको यसको तिथिमिति, यसको सुधारको जुन विकल्प तपाईँले भन्नुभएको छ नि, यो कहिलेदेखि सुरु हुन्छ, कहिले हुन्छ यो भन्ने कुरा
यो एकदम चालु छ अहिले, यो चालु छ, अन्डर भइरहेछ।
अहिले यो अन्डर करेन्ट यो भइराखेको छ,
अब त्यो रिजल्ट आउनुभन्दा अगाडि अपरेसन हुन्छ सिधै 24 घन्टा भित्रमा, 24 घन्टाभन्दा पहिले मात्रै यिनीहरूले चाल पाउँछन्। यी फेसका भएका यी पार्टी, ठुल्ठुला पार्टीका नेता स्वदेश विदेशले 24 घन्टाभित्र मात्रै चाल पाउँछन् कि अब सकियो भनेर।
यो त्यो ढङ्गले तयारी भइराखेको छ।
त्यो ढङ्गले तयार भइरहेछ, स्टडी भइरहेछ।
हवस् टङ्क सर, हवस् टङ्क सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद। मेरा भावना राष्ट्रका लागि समर्पण गर्न पाएकोमा राष्ट्रिय समर्पण हो मेरो त, लिनु दिनु खानु होइन। ल धन्यवाद।